दर्शक साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, बिचरा ती भुपेन्द्रको जेठो दाइ भने ती भाइलाई देखेर एकदम भावुक भएका छन्। अस्पतालमा आएर ती बेडमा सुतेको आफ्नो भाइलाई देखिसकेपछि टाउकैभरि घाँटीभरि सबै पट्टी पट्टी बाँधेर बेडमा बेहोस अवस्थामा सुतेको देखिसकेपछि अर्कोतिर ती आफ्नो भुन्टी बुहारीले ब्लड दिइरहेको देखिसकेपछि एकदम भावुक भएर के भयो होला मेरो भाइलाई, मेरो बुहारीले मेरो भाइलाई बचाइन् भनेर एकदम अब डाक्टरलाई सोध्न पर्यो भनेर डाक्टरसँग गएका छन्। डाक्टर साहब नमस्कार, मेरो भाइ भुपेन्द्रलाई के भइरहेको छ, कसरी यस्तो अवस्थामा पुग्यो मेरो भाइ, डाक्टर साहब के भन्नुहोस् न भनेर भन्दाखेरि तपाईँको भाइलाई कसैले कुटेर रक्ताम्य भएर नालामा फालेको हुनुपर्छ अथवा एक्सिडेन्टमा परेर, ठुलो एक्सिडेन्टमा परेर यस्तो अवस्था भएको हुनुपर्छ। पुरै शरीरैभरि चोटै चोट थियो, टाउकोभरि जम्मै चोटै चोट थियो, शरीरबाट धेरै रगत बगेर बचाउन सक्ने अवस्थामै थिएन। धन्न उहाँको श्रीमतीले नै मैले रगत दिन्छु उहाँलाई बचाउनुहोस् भनेर आफ्नो ज्यानको सारा रगत दिएर उनलाई बचाउन सफल भएका छौँ। अब केही समयमा उहाँको होस आउँछ, होस आइसकिसक्यो भने उहाँ बोल्न सक्नुहुन्न र हिँड्न पनि सक्नुहुन्न। एकछिन केही समय उहाँलाई हामीले त्यो हिँड्न बोल्न गराउन सक्ने सामर्थ्य हाम्रो हुने छैन भनेर डाक्टर साहबले भनिसकेपछि भुवन दाई एकदम आत्तिनुहुन्छ। डाक्टर साहब बरु कति खर्च लाग्छ, के गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भने पनि गर्नुहोस्, जतिसुकै जे जे गर्नुपर्छ पनि गरिदिनुहोस्, सारा पैसामा नो कम्प्रोमाइज डाक्टर साहब, म तिर्न तयार छु, तर मेरो भाइलाई बचाउनुहोस् डाक्टर साहब, मेरो भाइलाई बोल्न सक्ने हिँड्न सक्ने गराउनुहोस् डाक्टर साहब भनेर हार गुहार गरेर हात जोडेका छन् आफ्नो भाइ भुपेन्द्रको निम्ति। जेठो दाई भुवनले भने पहिला मेरो भाइ बिग्रियो भनेर सम्पत्ति, सारा सम्पत्ति तेरो नाममा भएको सम्पत्ति, श्री सम्पत्ति प्रपर्टी जति मेरो नाममा दे, तैँलाई तँलाई धनको घमण्ड चढ्यो भनेर तैँले यस्तो भुन्टी बुहारीलाई तैँले हेला गरेको होइन भनेर सबक सिकाउनको लागि सारा कामहरू गरेका थिए पहिला। अहिले भुपेन्द्र त्यस्तो अवस्थामा साँच्चीकै उसलाई पीडा भएको छ। अहिले दुःखमा आपद विपदमा परेको बेलामा, बिरामी अवस्थामा, अस्पतालमा लडेको अवस्थामा ती दाईको मन कसरी मान्ला? अहिले पनि मन पलाएको छ। जे भए पनि मेरो भाइ हो, मेरो भाइभन्दा ठुलो सम्पत्ति हुन सक्दैन, मैले मेरो भाइलाई बचाउनुपर्छ भनेर भुवन दाईले एकदम लागि पर्नु भएको छ। तर डाक्टर साहबले भन्नुभएको छ जति सक्दो हामीले कोसिस गर्छौँ, नआत्तिनुहोस् भनेर त्यो सान्त्वनाको आवाजहरू दिइरहँदाखेरि भुपेन्द्र र भीम भने, भीम र आफ्नो ठुलो दाई भुवन भने एकदम आत्तिएर बस्नुभएको छ। भुवनलाई अब भुपेन्द्रलाई हामीले कसरी बचाउने होला भनेर। तर बिचारी भुन्टी भने आफ्नो ज्यानमा रहेको जति पनि रगत दिएर आफू एकदम कमजोर भएकी छिन्, मलाई रिङ्गटा लागिसकेको छ भनेर सिस्टरनीसँग भनिसकेकी छिन्। नर्स सिस्टरनी यो पर्दा लगाइदिनुहोस् न, उहाँले मलाई फेरि रगत दिएको थाहा पाउनुभयो भने उहाँलाई नराम्रो होला, उहाँलाई मैले रगत दिएको भनेर जिन्दगीभरि पनि मैले थाहा दिन्न भनेर त्यसरी आफूले रगत दिई दिई आफ्नो श्रीमतीलाई बचाएकी छिन् भुन्टीले, चेली भुन्टीले। अनि उतातिर घरतिरबाट पनि टोकले दाइ र आफ्नो श्रीमती पूर्णिमा, अब त उहाँको दाइ र भुपेन्द्रको दाइ भाइहरू आइसक्नु भयो होला, अब पनि बहिनीलाई लिएर ससुराली जानु पऱ्यो भनेर आँटेर अब अस्पतालमा आइपुग्दाखेरि अब भुन्टी भने रगत दिइरहेको देख्न सकिन्छ। अनि टोक्ले दाइले सोध्नुहुन्छ, हँ बहिनी तिमीलाई के भयो, तिमीले के गरिरहेको छौ भनेर भन्दाखेरि दाइ चुप लाग्नुहोस् के, चुप लाग्नुहोस्, तपाईँको ज्वाइँलाई त्यो रगत धेरै भएको भएर उहाँलाई रगतको कमी भएको रहेछ, अनि त्यसैले मैले ब्लड ब्याङ्कमा गएर ब्लड ल्याउन पनि सकिनँ, अनि मसँग पैसा पनि थिएन, त्यसै कारणले मेरो ब्लड टेस्ट गरेको मेरो ब्लड मिल्दो रहेछ, त्यसै कारणले मैले तपाईँको ज्वाइँलाई रगत दिएर बचाएको छु, होस आउन लागेको छ, उहाँलाई यो कुरा थाहा नदिनु दाइ, चुप लाग्नुहोस् भनेर भुन्टीले आफ्नो टोक्ले दाइलाई सारा कुराहरू बताएकी छिन्। बहिनी तिमी यति कमजोर मान्छे, तिमीले यस्तो पापी मान्छेलाई अझै रगत दिई बचाएका छौ, यसले यो पछि होसमा आइसकेपछि तिमीलाई र मलाई फेरि नराम्रो सोच्नेछ, यसले नराम्रै गर्नेछ, यस्तो मान्छेलाई बचाएका छौ बहिनी भनेर भन्दाखेरि भुन्टीले भनेकी छिन्, दाइ जे भए पनि उहाँ मेरो श्रीमान हो, एकचोटि बिहा गरेको, उहाँको नामको सिन्दुर र पोते लगाएर म हिँडेको छु, अनि उहाँलाई तलमाथि केही भइहाल्यो भने त समाजले मलाई नराम्रो दृष्टिले हेर्छ, समाजले मलाई हेप्छ, अनि म यो सिन्दुर र चुरापोते पनि लगाउन पाउँदिनँ दाइ, मेरो जिन्दगी सास सन्जेल उहाँ मेरो श्रीमती, उहाँ मेरो श्रीमानलाई मान्ने छु मैले, उहाँलाई मैले बचाउनु मेरो ठुलो कर्तव्य छ दाइ, त्यसैले मैले उहाँलाई ब्लड दिएर बचाएको भनेर भुन्टीले एकदम महान सोच राखेर, ठुलो सोच राखेर उनले आफ्नो दाइलाई त्यस्तो भनेकी छिन्। दर्शकबिन उतातिर भने गाउँतिरबाट बालकुमारी र आफ्नो छोरी भूमिका विवाहको लागि सरसामान किन्ने भनेर यतातिर घरमा आइसक्नु भएको छ। सहरको घरमा आउँदाखेरि जेठी बुहारी त किचनमा काम गरेर बसेको देख्न सकिन्छ। अनि जेठी बुहारीले ती बालकुमारी सासू र नन्दले गाउँतिरबाट हिलो धुलो गुहो सबै कुचेर आएका चप्पल किचनसम्मै आएर बुहारी हामी आइन्ने भनेर हिच्च भएर हाँसेको देख्दाखेरि एकदम जेठी बुहारी त रिसले आगो हुन्छन्। अझै लाज शरम छैन, कसले बोलायो, कसले बोलायो तिमीहरूलाई, किन आएको यहाँ मेरो घरमा, अझै बाहिर राख्नुपर्छ भन्ने थाहा छैन चप्पल, त्यत्रो हिलो धुलो सबै कुचेर आएको चप्पल किचनसम्म चप्पल लाएर आउने, अलिकति कमन सेन्स हुनुपर्छ नि, पढे लेखेको होइन तिमी बहिनी भनेर आफ्नो नन्दलाई पनि एकदम हप्काएकी छिन्। अनि आफ्नो सासूलाई पनि। अनि हामीले यहाँ के अरे सारा सरसामान किनिदिन्छौँ भनेर यहीँ आएको होला होइन, किन आउनु पऱ्यो यहाँ, गाउँ बजार छैन, त्यहीँ सामान किन्न सकिन्न बिहाको लागि, भनेर ती जेठी बुहारीले सासूलाई भए नभएको आरोप लगाएर एकदम गाली गलौज गरिसकेपछि बिचारी त्यो सासूले मुखभरिको जवाब दिन पनि सकेकी छैनन्। यसलाई मैले फेरि थर्काएँ भने, नराम्रो व्यवहार गरेँ भने यसले छोरोलाई बटार्छ र छोरोले फेरि यसले भनेको सबै कुरो मान्छ, छोरोले हामीले बिहाको लागि सामान पनि किन्दैन भनेर त्यो बुहारीलाई जे भने पनि हुन्छ बुहारी, मेरो छोरोको घर हो यो, जे भए पनि त्यही भएर म यो मेरो छोरोले बनाएको घरमा आएको हो, म आफ्नै घरमा आउन पनि सोध्नुपर्छ र कसैलाई, मेरो छोरीको लागि बिहाको सामान किन्नलाई यहाँ बजारमा आएको हो, तिमीले मलाई नराम्रो नभन है, नराम्रो नसोच है, जे भए पनि म सासू हो भनेर बालकुमारीले नि यति मात्रै जवाब दिएकी छिन्। र त्यो जेठी बुहारीले जति पनि यो फोहोर भएछ यहाँ चप्पल धुलो हिलो सबै कुचेर आएको सरसफाइ गर्ने र आफ्नो बाटो लागिहाल्ने, भुपेन्द्र त्यहाँ बेहोस भएर अस्पतालमा लडिरहेको छ अरे, उतै गएर भेट्ने भनेर भन्दाखेरि बुहारी भूपेन्द्रलाई के भयो र कसले गरे त्यस्तो भनेर भन्दाखेरि उहीँ गएर बुझ्ने, मलाई केही पनि थाहा छैन, अरू जेठो छोरा पनि उहीँ गएछन्, सबैतिर सबैजना उहीँ गएर बसेका छन् भनेर भनिसकेपछि अब बालकुमारी र आफ्नो छोरी भूमिका लुतुक्क परेर तलतिर भर्याङमा झरेर यस्ताको घरमा पनि आउनु पर्ने, यस्तो नराम्रो व्यवहार गरिएले मलाई, जे भए पनि म सासु हो नि, बिचरी भुन्टीले त बरु जति भने पनि जति थर्काए पनि केही पनि गर्दिनँ, चुप लाएर बस्थेँ, तर यो त महाकी खतम रहेछ नि जेठी बुहारी त झन् यस्ताको यस्तो गर्छ भनेर थाहा भएको त म आउने पनि थिएन भनेर भनेको हुन्छन् दर्शकबिन। अनि त्यही जेठी बुहारीलाई र नातिले खाला भनेर गाउँबाट लोकल चामल 2-4 किलो लोकल चामल र 2-4 माना घिउ लिएर झोलामा आएका हुन्छन्। त्यो यहीँ छोडेर जानु छोरो भेट्न भनेर त्यहीँ छोडेर भुपेन्द्र भेट्न गएको बेलामा अनि माथिमा चामल यताउता खोलेर हेरिसकेपछि चामलमा ढुङ्गै ढुङ्गा देखिसकेपछि घर तलपट्टिबाट बाहिर गेटमा निस्किनै खोजेको बेलामा माथि छतबाट त्यो चामलको घिउको झोलाले नै ती सासू र नन्दलाई जेठी बुहारीले हानेकी छिन् र उनीहरू आइया थो मरेनी भनेर घाँटी नै भाँचे टाउकै फुट्यो हाम्रो भनेर एकदम रन्थनिएका छन्। के गरेको बुहारी तिमीले, के गरेको यस्तो, यस्तो त नगर्नुपर्ने हो नि, झन् नातिले खाला तिमीले खालौ छोरोले खाला भनेर चामल ल्याएको।